युवाको सत्ता हुन्थ्यो भने नि योगेश भट्टराई कटघरामा हुन्थे।
उहुँ, उहुँ,
योगेश भट्टराई होइन, योगेश भट्टराईलाई संरक्षण गर्ने केपी ओली पनि कटघरामा हुन्थे क्या।
उहुँ,
किनकि राज्यको स्रोत साधन त दोहन गर्न पाइँदैन नि त, राज्यको स्रोत साधनमाथि मस्ती गर्ने, त्यो खानाको समस्या छ भने काम गर साथीहरू, होइन?
अह, उहुँ, उहुँ,
त्यसकारण जनतालाई ढाँटेर, जनतालाई ठगेर, जनतालाई चाहिँ झुट बोलेर यस्ता किसिमका क्रियाकलाप गर्न पाउँदैन। त्यत्रा डान्स बारहरू त्यहीँ छन्, पल्तिर ठमेल छ, त्यहीँ गएर नाचे भइहाल्यो नि त।
हो,
कसलाई? योगेश भट्टराईलाई ठमेलमा नाच्न मन लागेको हो कि ओ आनन्द बतासलाई नाच्न मन लागेको हो कि?
उहुँ,
बाँसुरी बजाइरहेका थिए, केपी ओलीलै ठमेलका डान्स बारहरूमा गएर डान्स गरे भयो, मन लाग्यो भने गयो भयो नि त।
उहुँ,
प्रेम आलेले नभत्काएको भए त हामी भत्काउँथ्यौँ त्यो, बुझ्नुभयो नि?
हो।
त्यो हामी एट्याक गर्थ्यौँ, हामी आक्रमण गर्थ्यौँ नि त्यहाँ त, त्यो संरचना तहस नहस गर्थ्यौँ नि त।
तपाईँहरू जानुहुन्थ्यो?
हामीले त बार बार भनेका छौँ।
अँ,
र कुरा के हो भने पैसा आउँछ भन्दैमा आमा बेचिदिने, देश बेचिदिने काम गर्नु हुँदैन। त्यो विद्रोह भन्ने बित्तिकै फेरि बन्दुक बोक्ने अथवा चाहिँ जङ्गल पस्ने टाइपको विद्रोह गर्दैनौँ।
उहुँ,
हामीलाई सिंहदरबारका गेट, सिंहदरबारका पर्खाल, बालुवाटारका गेट पर्खाल, संसद भवनका गेट र पर्खाल सबै राम्रोसँग हामीलाई स्पष्ट रूपमा थाहा छ।
उहुँ, हजुर,
हामी माइतीघर मण्डलाबाट सिंहदरबारलाई चाहिँ साइजमा ल्याउन सक्ने, त्यसको नामो निशानालाई चाहिँ ठिक ठाउँमा ल्याउन सक्ने ल्याकत र क्यापासिटी आजको डेटमा राख्दछौँ। हामी भन्नाले म भनिरहेको छैन, म उही हामी नेपालका युवाहरू।
अँ,
त्यति मात्रै छैन, त्यहाँ क्याफेटेरिया र क्यान्टिनको कुरा चलेको छैन, लाइभ म्युजिकको कुरा त्यहाँ चलिरहेको छ, होइन?
उहुँ, हो,
बगैँचा बनाउने कुरा त्यहाँ चलिरहेको छ।
उहुँ,
अनि कसैको व्यापारिक थलो त होइन नि त, त्यो बिजनेस गर्ने थलो हो त्यो, होइन?
होइन, उहुँ,
भाडामा दिन मन छ भने नेकपा एमाले आफ्नो पार्टी कार्यालय भाडामा दियोस् न, केपी ओलीको घर भाडामा दियोस्, दिनुहोस् न भने क्या, योगेश भट्टराईको घर भाडामा दिउन्, भाडामा होइन फ्रीमै दियो पनि हामीलाई सरकारको विषय भएन।
हो, अह, अह,
तर होइन, हामीलाई राम्रोसँग थाहा छ नि त, योगेश भट्टराई प्रकरण हामीलाई थाहा छ, उनीहरूले प्रोटेक्सन गरेका ओम्नी कस्ता छन्, उनीहरूले संरक्षण गरेका यति कस्ता छन्, बालुवाटार जग्गा प्रकरणमा को को पात्रहरू मुछिए, योभन्दा अगाडि चाहिँ गोकर्ण रिसोर्ट लगायतका अरू कैयौँ कुराहरूका कुरा पनि त्यो आइरहेका छन्।
उहुँ,
कोरोना पनि कस्तो खाले स्मार्ट भएछ क्या, स्मार्ट कोरोना भएछ।
उहुँ,
अब कोरोना स्मार्ट कसरी भयो भने 25 जनासम्म जम्मा भयो भने सर्दैन, 26 जना त्यहाँ आयो कि कोरोना सर्यो।
लाग्दैन, सर्यो,
हेर्नुहोस् है, कस्तो अचम्म लाग्दो कुरा छ नि त। अनि नेताहरूका कार्यक्रममा हजारौँ जना आए पनि कोरोना सर्दैन।
सर्दैन,
एमसिसीको विरोध गर्न अथवा चाहिँ लिपुलेख लिम्पियाधुरामा ए रोड नबनाई भारत बन्न भनेर चाहिँ एउटा भेला गर्न गयो भने कोरोना सर्यो।
सरिगयो,
खोप कार्ड देखाउने क्या सार्वजनिक सेवा लिनका लागि, कस्तो चलाक कोरोना हो क्या त्यो।
अह, अह,
खोप कार्ड भयो भने कोरोना सर्दैन, खोप कार्ड नभयो भने कोरोना सर्यो।
उहुँ, सर्छ।
बेटा यो के खाले मानसिकता हो यो? एमसिसी पारित गर्न खोज्छन् र देशलाई चाहिँ लिलामीमा लैजान खोज्छन् भने हामी चाहिँ संसद भवनमा प्रवेश गरेर त्यो प्रक्रियालाई रोक्छौँ र त्यो रोक्दाखेरि आवश्यक जे जे पर्छ त्यो सबै अस्त्र हामी प्रयोग गर्छौँ। उनीहरू शान्तिपूर्वक तरिकाले मान्छन्, हामी शान्तिपूर्वक तरिकाले जान्छौँ।
उहुँ।
उनीहरू हामीमाथि दमन गर्ने तरिकाले आउँछन्, हामी उनीहरूलाई दमन गर्ने तरिकाले जान्छौँ। र जनताले दमन गर्न थाल्यो भने मैयौँ भन्ने माइकालाल पनि तपाईँको चाहिने के हुन्छ भने सकिन्छ।
हेमराजजी नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
यहाँको विभिन्न जिल्लाको दौडपछि हामी फेरि एकपटक तातो तातो विषयमा कुराकानी गर्दैछौँ। तपाईँ देशव्यापी दौडामा हुनुहुन्थ्यो, राजधानीमा बतास आतङ्क मचियो।
देशव्यापी त होइन, केही सर्टेन जिल्लाहरूमा।
जे जे भए पनि महत्त्वपूर्ण जिल्ला भ्रमणमा तपाईँ रहँदै गर्दा राजधानीमा अर्को नयाँ काण्ड आयो, बतास आतङ्क।
ओके ओके ओके।
यसले आम नागरिकहरूको आस्थाको स्थान पुरानो दरबार, अहिले दरबार सङ्ग्रहालयमा परिणत भएको ठाउँ चाहिँ कब्जा गरेर रेस्टुरेन्ट बनाउन लागेको भन्ने सार्वजनिक भइसके पछाडि विभिन्न किसिमका क्रिया प्रतिक्रियाहरू आए, एक किसिमको छानबिन समिति गठन भयो, त्यसले प्रतिवेदन पनि दियो, कारबाही प्रक्रिया पनि अगाडि बढ्यो, कार्यकारी निर्देशकले राजीनामा पनि दिए। यो घटनालाई कसरी लिनुभयो तपाईँले?
एउटा शब्द छ नि क्रोनी क्यापिटलिजम।
हजुर,
राज्यले अथवा राज्यसँग नजिक भएका मान्छे वा सत्ता सञ्चालकहरूले
हजुर,
सत्ताको जुन एउटा तपाईँको चाहिने डिस्ट्रिब्युसन हुन्छ अथवा उद्योग कल कारखाना वा ठेकापट्टा वा जुन सरकारले गर्नुपर्ने काम हुन् त्यो कामलाई चाहिँ केही निश्चित प्राइभेट कम्पनीलाई दिने, एकदमै कौडीको भाउमा सस्तो दिने, त्यसबाट जुन सामग्री उत्पादन हुन्छ त्यो पब्लिकलाई चाहिँ महँगोमा खपत गर्ने अथवा भ्रष्टाचार गर्ने र त्यो मिलेर खाने क्या।
हजुर,
त्यो पुँजीपति मान्छे जो त्यो सञ्चालक हो अथवा जसले त्यो ठेकापट्टा लिएको छ, जसले त्यो सञ्चालन गरिरहेको छ, त्यसले कमाउने, त्यसले कमाएको केही सर्टेन पैसा चाहिँ नेतालाई दिने र दुइटै चाहिँ इलिट बनिराख्ने प्रक्रियालाई चाहिँ क्रोनी क्यापिटलिजम भन्छ, जुन अहिले विश्वव्यापी रूपमा हाबी हुँदै गइरहेको छ। र नेपालको परिप्रेक्ष्यमा पछिल्लो समयमा उदाएका केही आफूलाई बिजनेसम्यान भन्नुहुन्छ, इन्टरप्रेसन के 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 भन्दै हुनुहुन्थ्यो, उहाँका मैले इन्टरभ्यूहरू पनि हेरेँ। अरू कैयौँ तपाईँ यति ओम्नी वा तिनै बतास वा पछिल्ला समयका दुर्गा परसाई, अजय राज सुमार्गी, अरू कैयौँ अनि पहिलादेखि नै वर्चस्व कायम गरिरहेका केही व्यापारिक घरानाका मान्छेहरू, उनीहरूले नेपालको स्रोत साधनलाई यसरी दोहन गरेका छन्, यसरी दोहन गरेका छन् कि यो कुरा तपाईँ हामीले हेर्दाखेरि उनीहरू बिजनेसम्यान जस्ता देखिन्छन्, तर त्यसको भित्री पाटो भनेको योभन्दा 1-1.5 महिना अगाडि होला पेन्डोरा पेपर्सले सार्वजनिक गरेको जुन रिपोर्टमा नेपालका अरबपतिहरूले चाहिँ संसारका कुन कुन देशमा कति चाहिँ ब्ल्याक मनी कसरी ट्रान्जिसन गर्ने गर्छन्, कसरी राख्ने गर्छन् भन्ने कुरा त सार्वजनिक भएको कुरा हो। त्यसकारण नेपाली जनता जसले ट्याक्स पे गरिरहेका छन्, जसले नेपाल भनेर हामी गर्व गरिरहेका छौँ, ती जनतामाथि घात हुने काम प्रत्यक्ष रूपमा कसैले गरेको छ भने त्यो सिंहदरबार र बालुवाटारले गरेको छ, त्योद्वारा यिनीहरू संरक्षित छन्। बतास त नाम मात्रै हो है, त्यो त देखिने कुरा हो। तपाईँ बतास भन्नुहोला, तपाईँ यतिका काण्ड भन्नुहोला, तपाईँ उम्नीका काण्ड भन्नुहोला, अथवा तपाईँ दुर्गा प्रसाईको हुङ्कार भन्नुहोस् है, अथवा अरू कुनै पात्रहरू तपाईँ चाहिँ मिनबहादुर गुरुङका कुरा गर्नुहोस् वा विनोद चौधरी अरू कुनै पात्रका कुरा तपाईँ गर्नुहोस्, यिनीहरू औपचारिक रूपमा यिनीहरूलाई नेपाल सरकारले संरक्षण गरिरहेको छ र नेपाल सरकारलाई नेपालको कानुनले संरक्षण गरिरहेको छ, संविधानले। त्यसकारण हामीले बार बार उठाइरहेको कुरा के हो भने जबसम्म सत्ता सञ्चालन गर्ने मान्छेहरूको घाँटी समातेर अथवा चाहिँ चुनावी प्रक्रिया मार्फत उनीहरूलाई सडकमा पछार्दैनौँ अथवा उनीहरूको रियालिटी हामी देखाउन सक्दैनौँ जनता र युवाले, तबसम्म यस्ता प्रवृत्ति र पात्रहरू समाजमा देखा परिरहेछन्।
भनेपछि यो यसको जड भनेको चाहिँ सत्ता र शक्ति केन्द्र हो।
बालुवाटार, सिंहदरबार, मिन भवन, अझ तपाईँ भन्नुहोस् को भनेदेखि संविधान। संविधानले नेताहरूलाई प्रोटेक्सन गरिरहेको छ। संविधानले के छुट दिएको छ भने तिमीहरू भनेको नेता हो, तिमीहरू वैधानिक लुटेरा, जनताले भोट पाएका लुटेरा क्या, लुट्नलाई पनि भोट पाए, विकास गर्नलाई भोट मागेको होइन नि त। प्रतिनिधि सभाका सांसदहरू, स्थानीय तहका जनप्रतिनिधिहरू वा प्रदेश सांसदहरू जो कोही भनौँ तपाईँ हामी, उनीहरूले नाम चाहिँ देश विकास गर्छौँ अथवा हाम्रो निर्वाचन क्षेत्र विकास गर्छौँ, नियम बनाउँछौँ, नीति बनाउँछौँ, कानुन बनाउँछौँ भनेर जनतालाई भोट मागे, तर संविधान प्रदत्त लुटेर भोट लिएर लुट्न पल्केकाहरू होइन। कसले चाहिँ त्यो नाम कोसँग जोडियो भनेदेखि बतास वा नारायणहिटी सङ्ग्रहालयमा क्याफेटेरिया सञ्चालन गर्ने पात्र व्यापारीका रूपमा अथवा मोहराका रूपमा आनन्द बतास देखिए, बिहाइन्ड the scene त युवा भनिएका योगेश भट्टराई देखिए नि त। योगेश भट्टराई निर्वाचित सांसद, योगेश भट्टराई सम्मानित मन्त्री, त्यो मन्त्रीले चाहिँ त्यहाँ के गर्यो भनेदेखि त्यो किसिमको निर्णय गर्यो र त्यसबाट तिनै आनन्द बतासले एउटा टेलिभिजन कार्यक्रममा चाहिँ टेन्डर पाउनका लागि के त दिनुपर्छ त अथवा कति दिनुभयो भन्ने त्यहाँ प्रश्न सोधेको, त्यसमा त्यो नगरेर नेपालमा सम्भव छ जे भने नि। यसले के देखाइरहेको छ भने नेपालको सबैभन्दा ठुलो वैधानिक र भ्रष्टाचारको अखडा, भ्रष्टाचारीहरूको चाहिँ अखडा भनेको सिंहदरबार हो, बालुवाटार हो। हेर्नुहोस् है, तपाईँले भने जस्तै अथवा हामीले भने जस्तै यसको मेन कज भनेको सत्ता हो र सत्ता नेपाल र नेपालीको प्रधान शत्रु हो। नेपाल र नेपालीको सबैभन्दा ठुलो दुश्मन भनेको चाहिँ सत्ता हो। मैले आज बिहान मात्रै लेखेको थिएँ, सरकार जनताको हो कि अथवा चाहिँ सरकार चाहिँ यति ओम्नी र बतासहरूको हो? त सरकार आज कसको भयो भने सरकार जनताको भएन, सरकार महँगीको विरुद्धमा बोल्न सक्ने भएन, सरकार चाहिँ लिपुलेख लिम्पिया धुरा कालापानी। त्यहाँ हेरौँ न, नरेन्द्र मोदीले आफ्नो एउटा सार्वजनिक सभामा चाहिँ के भने भनेदेखि हामी मानस खण्ड क्षेत्रमा त्यसलाई एउटा ऐतिहासिक धार्मिक र वैदिक भाषामा चाहिँ त्यो क्षेत्र लिपुलेख लिम्पिया धुरा कालापानी हुँदै सुदूरपश्चिम अपी सैपालको क्षेत्रलाई चाहिँ मानस खण्ड भन्ने गरिन्छ क्या। मानस खण्ड क्षेत्रको लिपुलेख लिम्पिया धुरामा स्टिल हामी चाहिँ त्यहाँ चाहिँ रोड बनाइरहेका छौँ र त्यो रोड मानस सरोवरसँग जोडिन्छ भनेर भने।
हो।
आज गगन थापा मौन छन्, हेर्नुहोस् है, आज विश्वप्रकाश शर्मा मौन छन्, आज राजेन्द्र लिङ्गदेन मौन छन्, आज शेरबहादुर देउवा मौन छन्, आज पुष्पकमल दाहाल प्रचण्ड मौन छन्। सत्ता तपाईँको चाहिने जनताको छैन क्या। सत्ता कसको छ भने माफियाहरूले सत्तालाई चलाइरहेको छ, दलालहरूले सत्तालाई चलाइरहेका छन् क्या। यिनीहरू त देखिने अनुहारहरू मात्रै हुन्।
भनेपछि यो व्यवस्थाको उपज नै यही हो।
व्यवस्थाको उपज भनेर म चाहिँ त्यसरी भन्दैन। हेर्नुहोस्, नेताहरूको घृणित मानसिकताको उपज हो क्या। तिनीहरूलाई त हामी नेता पनि भन्दैन, त्यो त ठग हुन्। हामीले बार बार भन्दै आएको कुरा तिनीहरू भनेका लुटेरा हुन्। नेता त्यस्तो हुँदैनन् नि। नेता त स्टिल कसैले 7 नम्बर गियर भन्ला, कसैले कार्बन डाइअक्साइड भन्ला, होइन? ऊ कस्तो हो सङ्घ सरकारको विषय रहेन क्या। तर उसले कस्तो काम गर्यो, that is the main point क्या, होइन?
हो।
प्रेमाले जे काम गरिराख्नु भएको छ त्यो अहिलेको डेटमा चाहिँ सही गरिराख्नु भएको छ नि त, होइन? अन the spot कसैको स्वीकृति पनि लिनु परेन क्या। मन्त्री परिषद बटाऊ, यता प्रधानमन्त्रीलाई सोध, राष्ट्रपतिलाई सोध, पार्टीलाई सोध, that's minor thing. उहाँले जनताले जिताएको हो नि त, उहाँले अन the spot चाहिँ भत्काए भनेर ठाडो आदेश दिनुभयो नि त।
हो
मैले भन्न खोजेको कुरा, यो व्यवस्थाले कुनै पनि व्यवस्था, यो व्यवस्था मात्रै होइन, कुनै पनि व्यवस्था आफैमा घृणित हुँदैन, अथवा त्यसलाई रन गरिरहेका पात्रहरू कस्ता भयो भने त्यो व्यवस्थाका अनुयायी बन्ने भन्दा पनि त्यो व्यवस्थालाई चाहिँ देखाएर, त्यो व्यवस्थाको विज्ञापन गरेर, यो व्यवस्थाको मार्केटिङ गरेर, यो त हामीले ल्याएको हो नि भनेर त्यो व्यवस्थालाई देखाएर त्यो व्यवस्थाको दोहन गर्ने प्रवृत्ति जुन छ, यो प्रवृत्तिले गर्दाखेरि यो सबै निम्ति रहेको छ क्या।
हो हो। व्यवस्था खराब होइन, त्यसका पात्रहरू चाहिँ घृणित भए। योगेश भट्टराई निकटका मानिसहरू के भन्छन् भने यो विषयमा खण्डन गर्नुपर्दा, अरे नारायणहिटी दरबारलाई त सङ्ग्रहालय बनाइसकियो, अब बाँकी रह्यो चौर, त्यो चौरमा क्याफेटेरिया सञ्चालन गर्दा, पार्किङ सञ्चालन गर्दा राज्यलाई नै अर्थोपार्जन हुने हो।
ओके ओके, हेर्नुहोस्, सुन्नुहोस् न, योगेश भट्टराईले हिजो एउटा टेलिभिजन च्यानलमा दिएको इन्टरभ्यू म हेरिरहेको थिएँ।
चौरको विषयमा किन यति धेरै विरोध गर्ने भन्छन् क्या उनीहरू।
उहाँले व्हाइट हाउसमा क्यान्टिन छ भनिराख्नु भएको थियो है, उहाँले बालुवाटारमा क्यान्टिन छ भनिराख्नु भएको थियो, उहाँले सिंहदरबारमा क्यान्टिन छ भनिराख्नु भएको थियो। सवाल क्यान्टिन बनाउने र नबनाउने विषयको होइन। स्टिल नारायणहिटी सङ्ग्रहालयभित्र पुरानो क्यान्टिन पनि छ भन्ने मैले सुनेको छु, म चाहिँ गएको छैन। सवाल के हो भने बतास अर्गनाइजेसन कुन पात्रसँग कसरी जोडियो, नम्बर एक कुरा। क्यान्टिन बनाउनका लागि चाहिने जग्गा कति हो र त्यो कति एग्रिमेन्ट भयो, त्यो ठेक्का प्रकरणमा कतिवटा कम्पनीले कम्पिटिसन गरे अथवा त्यो त्यस्तो किसिमको कम्पनीले, र त्यो क्षेत्रमा चलन चल्तीको, हेर्नुहोस् है, चलन चल्तीको भाडा दर कति छ र उसले त्यो कतिमा पायो, त्योभन्दा बिहाइन्ड the scene उसका अरू प्रोजेक्टहरूमा उसले कसरी ठेक्कापट्टा लिइरहेको छ लगायतका कैयौँ कुराहरूले यो कुरा डिटर्मिनेसन गर्छ है।
हो। भाडा दर के छ? हो।
ठिक छ, नारायणहिटी सङ्ग्रहालयभित्र जाने हेर्न जाने मान्छेलाई चाहिँ ल एउटा चाहिँ नारायणहिटी सङ्ग्रहालयले के गर्यो भनेदेखि चिया खाने अथवा नर्मल भनौँ न त्यो व्यवस्था गरेको थियो, जहाँ पनि छ, त्यो कुरालाई हामी नकार्दैनौँ। तर कुरा कहाँनिर हो भने ऊ कम्पनीको विवादास्पद छवि के हो त, उसले कति सस्तोमा त्यो कुरा पायो।
हो। हो।
ऐतिहासिक महत्त्व बोकेको महेन्द्रकालीन गुफाभित्र उसले चाहिँ डान्स बार चलाउने कुरा गरिरहेको थियो त्यहाँ।
महँगो। हो।
त्यति मात्रै छैन, त्यहाँ क्याफेटेरिया र क्यान्टिनको कुरा चलेको छैन, लाइभ म्युजिकको कुरा त्यहाँ चलिरहेको छ होइन, बगैँचा बनाउने कुरा त्यहाँ चलिरहेको छ।
हो।
अनि कसैको व्यापारिक थलो त होइन नि त, त्यो बिजनेस गर्ने थलो हो त्यो होइन।
होइन।
भाडामा दिन मन छ भने नेकपा एमाले आफ्नो पार्टी कार्यालय भाडामा दियोस् न, केपी ओलीको घर भाडामा दियोस्, दिनुहोस् न भने क्या, योगेश भट्टराईको घर भाडामा दिउन्, भाडामा होइन फ्रीमै दियो पनि हामीलाई सरकारको विषय भएन।
हो हो। अह। अह।
तर होइन हामीलाई राम्रोसँग थाहा छ नि त, योगेश भट्टराई प्रकरण हामीलाई थाहा छ, उनीहरूले प्रोटेक्सन गरेका ओम्नी कस्ता छन्, उनीहरूले संरक्षण गरेका यति कस्ता छन्, बालुवाटार जग्गा प्रकरणमा को को पात्रहरू मुछिए, योभन्दा अगाडि चाहिँ गोकर्ण रिसोर्ट लगायतका अरू कैयौँ कुराहरूका कुरा पनि त्यो आइरहेका छन्। त्यसकारण कुरा कहाँनिर हो भने क्यान्टिन सञ्चालन गर्ने कि नगर्ने यो गौण विषय हो क्या। यहाँ पुँजीवाद कसरी हाबी हुँदैछ, कसरी केही राजनीतिक दल निकटका व्यक्तिहरू रातारात बिलिनियर बनिरहेका छन्, रातारात चाहिँ राज्यको स्रोत साधन दोहन गरिरहेका छन्, यो महत्त्वपूर्ण कुरा हो क्या।
अह।
त्यसकारण योगेश भट्टराईले धेरै आफूलाई प्रोटेक्टिभ गराउन अथवा आफूलाई संरक्षण गराउन आवश्यक छैन। यदि युवाको सत्ता हुन्थ्यो भने नि योगेश भट्टराई कटघरामा हुन्थे। योगेश भट्टराई होइन, योगेश भट्टराईलाई संरक्षण गर्ने केपी ओली पनि कटघरामा हुन्थे क्या। किनकि राज्यको स्रोत साधन त दोहन गर्न पाइँदैन नि त, राज्यको स्रोत साधनमाथि मस्ती गर्ने, त्यो खानाको समस्या छ भने काम गर साथीहरू, होइन? त्यसकारण जनतालाई ढाँटेर, जनतालाई ठगेर, जनतालाई चाहिँ झुट बोलेर यस्ता किसिमका क्रियाकलाप गर्न पाउँदैन। त्यो
अब त के देखियो भने नि, जुन छानबिन समितिको प्रतिवेदन आयो, मन्त्रीजीलाई हस्तान्तरण गरे, त्यसमा कार्यकारी निर्देशक भेषनारायण दाहाल दोषी भनियो, त्यसपछि उहाँले राजीनामा दिनुभयो।
ओके ओके।
भनेपछि यसको सम्पूर्ण दोष चाहिँ भेषनारायण दाहालले मात्रै बोके पुग्ने भयो, अब कारबाहीमा चाहिँ उनी मात्रै पर्ने भए।
यसमा नेपालको ब्युरोक्राट्स कस्तो छ भन्ने कुरा चाहिँ तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो कि नेपालको कर्मचारी तन्त्र उनीहरू स्वाभाविकै रूपमा जुका टाइपका छन् होला, भेषनारायण दाहालका पनि आफ्ना काले चाहिँ त्यहाँ समस्या होलान्। तर मैले जोड्न खोजेको कुरा के हो भने त्यसलाई चाहिँ स्वीकृति दिने मन्त्री जिम्मेवार बन्नु पर्दैन, त्यो पार्टी जिम्मेवार बन्नु पर्दैन, त्यो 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 चाहिँ त्यो पार्टी रिस्पोन्सिबिलिटी हुनु पर्दैन, त्यो पार्टीले जिम्मेवार लिनु पर्दैन।
हो, त्यो तुरुन्तै निर्णय गरेर कार्यान्वयन गर भनेर दबाब दिने त मन्त्री हो।
एकजना कर्मचारीलाई देखाएर उम्किन मिल्छ? हामीले बार बार उठाउँदै आएको कुरा के हो भने कसरी चल्छ त पार्टी, नेपालका कसरी चलिरहेका छन्, नेता कसरी चलिरहेका छन्, कसरी उनीहरू चाहिँ आफ्नो पार्टीको खर्च धानिरहेका छन् भन्ने कुरा तपाईँ हामीलाई जगजाहेर छ क्या, तपाईँ हामीलाई त्यो थाहा भएको कुरा हो।
हो।
होला आजको डेटमा संविधान उनीहरूको फेभरको होला अथवा उनीहरूलाई अघिल्लो निर्वाचनमा, अब त अर्को निर्वाचन आउँदैछ, जनताले मत दिएर उनीहरूले आफूले आफूलाई हिटलर जस्तो अथवा त्यो किसिमको पावरफुल उनीहरूले फिल गरिरहेका होला।
हो।
हामी जब विधिको शासनको कुरा गर्नेछौँ, जब युथहरूको सत्ता निर्माण हुनेछ अथवा युवाहरू देशका शासक बन्नेछन्, त्यो बेला त हामीले भनेका छौँ, हामीले लङ टाइम त नभनौँ, जस जब हामी बुझ्ने भयौँ, जब हामी मिडियामा आफ्ना कुराहरू राख्न थाल्यौँ, जब सार्वजनिक रूपमा हामी हाम्रा अभिव्यक्ति दिन थाल्यौँ, यो 1.5-2 वर्ष जति बित्यो यो ड्युरेसन अवधिभरि हामीले बारम्बार रूपमा स्पष्ट रूपमा इथिकल भएर हामीले के भनेका छौँ भने हामी नेपालका युवा, नेपालका स्वाधीन जनताले जब एउटा चाहिँ राज्य सञ्चालन गर्ने ठाउँमा हामी पुग्छौँ, त्यो बेला चाहिँ हामीले पुराना राजनीतिक दलका नेता, मन्त्री र उच्च ओहदाका हरेक व्यक्तिहरूको हरेक कुरा छानबिन हुन्छ, त्यो गर्नुपर्छ। हेर्नुहोस् है। र यसकारण अहिले भेषनारायण दाहाललाई देखाएर योगेश भट्टराई चोखिन खोजे पनि, टेलिभिजन च्यानलमा गएर मेरो गल्ती छैन भने पनि, तिनका बाले चाहिँ जति फुर्ती लगाए पनि, इभन तपाईँको चाहिँ योगेश भट्टराईको कुरा मात्रै गर्दै छैन म, कङ्ग्रेस अरू अथवा माओवादी अरू जो कोही राजनीतिक दल अरू होलान्, जसपा होलान्, कोही पनि होलान्, म उहाँहरूको जीवनशैली, उहाँहरूले गर्ने निर्णयहरूका बारेमा कुरा गर्दैछु है। त्यसकारण हाम्रो बुझाइ के हो भने एउटा वार, एउटा युद्ध चाहिँ हुन्छ उनीहरू र हामी बिच। हेर्नुहोस्, यो सधैँ यस्तो रहँदैन। वार भन्ने बित्तिकै हतियार लिएर लड्ने भन्ने नहुन सक्छ। वार भन्ने बित्तिकै के हो भने नारायण हिटी दरबार के अरे सङ्ग्रहालयमा बतास समूहले चाहिँ क्याफेटेरिया अथवा त्यो के भन्छ रेस्टुरेन्ट सञ्चालन गर्न थाल्यो। त्यसको विरुद्धमा सोसियल मिडियामा के भयो भनेदेखि चर्को आलोचना भयो। That is known as the war क्या, त्यो युद्ध हो क्या अहिले।
हो, त्यसैले त अहिलेको अवस्था ल्याइदियो।
त्यहीकै परिणामस्वरूप चाहिँ यो भयो नि त।
हो।
त्यसकारण उनीहरूलाई के लाग्छ भने आज पनि नेपालको ठेक्का हामीले लिइरहेका छौँ, नेपाली युवाको ठेक्का हामीले लिइरहेका छौँ भन्ने उनीहरूलाई लागेको होला। नैतिक धरातलबाट उनीहरू पतित भइसके, उनीहरू भौतिक रूपमा गिर्न मात्रै बाँकी छ।
हजुर।
त्यसकारण यसको मूल जड भनेको योगेश भट्टराई हुन्, मूल जड भनेको संसदीय राजनीति हो, मूल जड भनेको क्यापिटलिस्टिक माइन्ड हो क्या। पुँजीवादी दिमागले बतास समूह जन्मायो, पुँजीवादी दिमागले चाहिँ तपाईँको चाहिँ यति ओम्नी समूह जन्मायो कि, बुझ्नुभयो नि होइन? र यसको यो चाहिँ अहिले भेषनारायण दाहाललाई देखाएर वा आनन्द बतासलाई देखाएर चाहिँ आफ्नो राजनीतिक क्यारियर सेभ गर्न योगेश भट्टराईले नखोज्दा हुन्छ।
म त के देख्छु भने नि सर, व्यापारिक समूहले त व्यापार गर्ने हो, नाफा कमाउनुको लागि उसले त अझ त्यस्ता त्यस्ता ठाउँमा व्यापार गर्न पाए हुन्थ्यो, व्यापारिक कारोबार खोल्न पाए हुन्थ्यो भन्ने सोच छ कि त्यस्ताका अभिष्ट पुरा गर्ने मनासाय बोकेका र आर्थिक प्रलोभनमा परेर त्यो निर्णय गर्ने हुन्छ भन्नेहरू चाहिँ सबभन्दा ठुला घातक हुन्।
यसमा यस्तो छ, हेर्नुहोस्, दुईवटा कुरा हुन्छ है। पैसा आउँछ भन्दैमा आमालाई बेच्न चाहिँ पाइँदैन है।
पाइँदैन। हो।
यो इथिकल पोइन्टको कुरा हो, यो इथिकल कुरा हो नि त। त्यो त थाहा थियो नि त आनन्दराज बतासलाई कि त्यो त नारायण सङ्ग्रहालय हो भन्ने त थाहा थियो नि त, थाहा थियो होइन।
हो, थाहा थियो।
इन्भेस्टमेन्ट नगर्नुहोस् हामी भन्दैनौँ। वर्ल्ड वाइज ग्लोबलाइजेसनमा चाहिँ तपाईँको चाहिँ साम्यवादी देशहरूले पनि आफ्नो इकोनोमिकल्ली स्ट्राटेजीलाई चाहिँ क्यापिटलिस्टिक बनाए अथवा ग्लोबलाइजेसन इरामा ढाले होइन। तपाईँ चाइना भन्नुहोस् अथवा रसिया भन्नुहोस्, जो कोही भनौँ न, यस्तो कन्डिसनमा एउटा मान्छेले विशुद्ध रूपमा लगानी नलगाऊ हामी भन्दैनौँ, तर लगानी इन्भेस्टमेन्ट कस्तो ठाउँमा लगाउने त? त्यो नारायणहिटी सङ्ग्रहालय हो, भोलि यहाँ मान्छेले थाहा पायो भने विरोध हुन्छ। अहिले त त्यो भत्कायो भए नारायण के अरे प्रेम आलेले नभत्काएको भए त हामी भत्काउँथ्यौँ त्यो, बुझ्नुभयो नि।
हो।
त्यहाँ हामी एट्याक गर्थ्यौँ, हामी आक्रमण गर्थ्यौँ नि त्यहाँ त, त्यो संरचना तहस नहस गर्थ्यौँ नि त, हामीले त बार बार भनेका छौँ।
तपाईँहरू जानुहुन्थ्यो?
र कुरा के हो भने पैसा आउँछ भन्दैमा आमा बेचिदिने, देश बेचिदिने काम गर्नु हुँदैन। र अर्को कुरा, आमा बिक्री गर्न लागेको मान्छेलाई चाहिँ कानुनी रूपमा संरक्षण गर्ने मान्छे पनि के हो भनेदेखि अपराधी हो।
हो।
र मुख्य कुरा के हो भने त्यो रोक्न सक्ने ठाउँमा, त्यसलाई नगर है भन्ने ठाउँमा, ए यहाँनिर गर्नु हुँदैन, यो त नगर, यो त गलत ठाउँमा हो, ए बाबा चिया खाजा खान मन छ भने त्यहीतिर दरबार मार्गमा त्यत्रा क्याफेहरू छन् त,
छ नि त, हो।
त्यत्रा ठुल्ठुला क्याफेहरू छन्, त्यत्रा डान्स बारहरू त्यहीँ छन्, पल्तिर ठमेल छ, त्यहीँ गएर नाचे भइहाल्यो नि त।
हो।
कसलाई? योगेश भट्टराईलाई ठमेलमा नाच्न मन लागेको हो कि ओ आनन्द बतासलाई नाच्न मन लागेको हो कि बाँसुरी बजाइरहेका थिए केपी ओलीलै ठमेलका डान्स बारहरूमा गएर डान्स गरे भयो, मन लाग्यो भने गयो भयो नि त। तर एउटा कुरा के हो भने जे तपाईँले भन्नुभयो नि, तपाईँले के भन्नुभयो भने बिजनेसम्यानहरूले बिजनेस गर्ने हो, तर बिजनेस पनि के हो भने राष्ट्रियता मर्ने गरी, जनताको भावनामा ठेस लाग्ने गरी, जनताले नै विरोध गर्ने गरी, भावना कुल्चिने गरी एउटा राष्ट्र संस्थाको
हो। होइन, अन्यत्र देशबाट नेपालमा व्यापार गरेर पैसा कमाउन आउनेहरूकोमा त त्यो भावना हुँदैन नि त। नेपालको राष्ट्रियता, नेपालको माटो, नेपाली स्वाभिमान त हुन्न नि त त्यहाँ।
हो त्यही त, त्यसलाई हामीले के भन्यौँ भने त्यसलाई संरक्षण गर्ने, त्यसको बारेमा अध्ययन गर्ने काम कसको त? त्यो अध्ययन गर्ने काम त तपाईँको चाहिँ अमेरिकाको राष्ट्रपतिको त होइन कि चाहिँ सी जिनपिङ आएर ए यहाँनिर नबनाऊ है क्याफे भनिदिनु पर्यो, त्यो बुझ्नु पर्यो नि त।
अवश्य। त्यो पनि हो, त्यो पनि होइन।
र हामीले के भनेका छौँ भने यदि त्यो होइन भने तिमीहरू राजनीति चाहिँ के गरिरहेछौ भने त्यो के चाहिँ के गरिरहेको छ के त यिनीहरू ठग्नलाई, लुट्नलाई, सरकारी रुपियाँमा मोजमस्ती गर्नलाई, गाडी चढ्नलाई, अनि त्यसपछि तपाईँको चाहिने युवालाई बेच्नलाई, उद्योग कल कारखाना बेच्नलाई, लिपुलेख लिम्पिया धुरा कालापानी बेचेर खानलाई, महाकाली बेच्नलाई यिनीहरू राजनीति गरेर हुन् त। त्यो कुरा तपाईँ हामीले नगर भनिदिनु पर्यो। त्यसकारण यो जति हामी भनिरहेका छौँ यो यसले एउटा इम्पावरमेन्ट, एउटा सशक्तिकरण चाहिँ जगाइरहेको छ र म्याच चाहिँ हुन्छ यिनीहरूसँग, फाइनल म्याच, त्यो म्याचमा यिनीहरू हार्छन्।
कहिले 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 हुन्छ म्याच?
फाइनल म्याच भनेको त तपाईँ र हामीले के भनेका छौँ भने हामी लोकतान्त्रिक परिपाटीलाई मानिरहेका छौँ, हो मानिरहेका छौँ नि।
हो,
हामी बुलेटको कुरा गरिरहेका छौँ, हामी ब्यालेटको कुरा गरिरहेका छौँ, बुलेट विचारको बुलेटको कुरा गरिरहेका छौँ, हामी ब्यालेटको माध्यमबाट जान्छौँ।
ब्यालेटको।
ब्यालेटमाथि उनीहरूले बिलिभ गरेनन्, उनीहरूले बुलेट प्रयोग गर्यो भने प्रतिरोध हुन्छ। ब्यालेट मार्फत आउँछन्, ब्यालेट मार्फत जान्छौँ, बुलेट मार्फत आउँछन्, बुलेट मार्फत आउँछन्, तर पहिलो प्रायोरिटी हामी ब्यालेट, ब्यालेट चुनाव, ब्यालेट जनता, ब्यालेट लोकतन्त्र, ब्यालेट जनताको सर्वोच्चता, हामी यो कुरा गरिरहेका छौँ। र जनताको सर्वोच्चताले, जनताले, नागरिकले चाहिँ नारायण हिटी सङ्ग्रहालयको क्याफेटेरिया मन पराएनन्
हो।
है, अथवा जनताले वा ब्यालेट प्रयोग गर्ने मान्छेले योगेश भट्टराईको निर्णयलाई वा केपी ओली पालाको सरकारको निर्णयलाई चाहिँ मन पराएनन्। That is the ethical point क्या, हार्यो नि त, कमजोर भयो नि त। र यो ब्यालेट चाहिँ हामी उनीहरूले खेल्ने ब्यालेट इलेक्सन जो हो त्यसमा चाहिँ हामी सोभ गर्छौँ, त्यसमा नेपालको जनताले चाहिँ एक्टिभली भाग लिन्छन्।
एउटा मान्छेले विश्लेषण गर्छन् यो एङ्गलबाट पनि, यदि योगेश भट्टराई जनता यता समाजवादी पार्टीमै भइदिएको भए, माधव नेपाल नेतृत्वमै भइदिएको भए प्रेम आलेले यो निर्णय गर्ने थिएनन्, यसरी कारवाही गर्ने थिएनन्, यसरी भत्काउने थिएनन् र योगेश भट्टराईको राजनैतिक छवि सिद्ध्याउने थिएनन्।
ओके,
उनीहरूले दुश्मनी मूले अथवा पूर्वाग्रही ढङ्गबाट मात्रै यो कारवाही गरियो भनेर पनि विश्लेषण हुन्छ।
हेर्नुहोस्, अब यस्तो छ, योगेश भट्टराई अथवा प्रेम आले, केपी ओली अथवा माधव नेपाल, एमाले अथवा समाजवादी बीचको राजनीतिक तिक्तता के छ त्यो उनीहरूले जान्नुपर्ने कुरा हो, त्यो उनीहरूले बुझ्नुपर्ने कुरा हो है, त्यो उनीहरू जानुन्। तपाईँ हामी हाम्रो आँखाले हेर्ने हो र हाम्रो आँखाबाट त्यो के थियो भने गलत थियो। यो प्रेम आलेले भत्काउँदैन थियो होला, अरू कोही यहाँ आन्दोलन हुन्थ्यो र त्यसको सशक्त विरोध हुन्थ्यो, त्यो भत्काइन्थ्यो। हेर्नुहोस् है, त्यो भत्काइन्थ्यो। अब कैयौँ ठाउँमा त्यस्ता संरचनाहरू बन्लान्, अब थाहै नपाएर कति घटनाक्रमहरू हुन्छन् होला। तपाईँ हामी त्यो अन्तर्यामी होइन कि के भइरहेको छ सबै थाहा पाउने। जब हामी हरेक अन्यायको कुरा थाहा पाउँछौँ, तपाईँहरू जस्तो मिडिया खोज पत्रकारिता गर्नेहरूले जब त्यस्ता कुराहरू बाहिर ल्याउनुहुन्छ तब हामीले त्यसको प्रतिरोध गर्छौँ। र प्रेम आलेले योगेश भट्टराईलाई सक्नका लागि गरे वा एमालेलाई नराम्रो देखाउनका लागि गरे वा के गरे, त्यसको एउटा खाले पोलिटिकल एङ्गलबाट विश्लेषण होला। तर आजको डेटमा जनताले सोसियल मिडियामा व्यापक मात्रामा त्यो कुराको खण्डन र विरोध जनाइसकेपछि उनले अन the spot जुन निर्णयले, हामीले त त्यो निर्णयलाई हेर्ने हो नि त। अहिलेको डेटमा चाहिँ युवा भनिएका, अझ योगेश भट्टराईलाई त आश गर्थे नि त मान्छेहरू, आश गरिएका योगेश भट्टराई भन्दा त प्रेम आलेको डिटर्मिनेसन अथवा चाहिँ त्यो के अरे निर्णय लिन सक्ने क्षमता चाहिँ हाई देखियो नि त,
हो। हो, प्रेम आलेबाट त आशै गरिएको थिएन अझ
होइन? मान्छेले त यो के भन्छ, यो कार्बन डाइअक्साइड भनेको छ, 7 नम्बर गियर भनेको छ भन्थ्यो नि त, होइन?
भन्थे। हो हो हो।
तर कुरा के हो भने उनले जे गरे त्यो निर्णयको त वाहवाही भयो नि त। त्यसकारण कुनै पनि निर्णयलाई राजनीतिक एङ्गलबाट अथवा राजनीतिको आँखाबाट मात्र हेर्न उपयुक्त हुँदैन, होइन?
अह
त्यसकारण उनले गरेका कामलाई चाहिँ हामीले डिमोरलाइज हुने गरी, त्यो कामको चाहिँ अपव्याख्या हुने गरी चाहिँ व्याख्या गऱ्यो भने चाहिँ फेरि हामी पनि अधुरा हुन्छौँ र हामी पनि पुराना राजनीतिक दलका खोक्रे नेता जस्ता हुन्छौँ क्या।
अह तर प्रेम आलेको यसरी समर्थन गरिरहँदा उनले गरे एउटा काम त ठिक भयो,
मैले कामको समर्थन गरेको है, कामको।
तर नारायणीजी त उनले खाली गराए, भत्काए होइन, धर्मशाला खाली गराउन सकेनन्, त्यहाँ चाहिँ उनी फेरि बताससँग मिलेको भनेर पनि प्रश्न गरेका छन् कि नागरिकले।
ओके ओके, होइन, त्यहाँ अब आइरहेको छ, न्युजहरू आइरहेको छ, होइन? धर्मशाला भन्नुहोस् अथवा अझै पोखराका कैयौँ कुराहरू आइरहेका छन्, सेती नदी थुन्ने कुराहरू आइरहेका छन्, होइन?
सेती नदीका कुरा
अब धर्मशालालाई र तपाईँलाई हामीले भन्छ धर्मशाला चाहिँ पशुपति क्षेत्र विकास कोषले चलाओस्, त्यो उसको क्षेत्राधिकारभित्र पर्ने कुरा हो नि त, होइन?
हो
अब त्यो धर्मशाला चलाउन सक्दैन, पशुपति मन्दिरको संरक्षण गर्न सक्दैन भने त्यो किन खडा गरेको, त्यो किन निर्माण गरेको, त्यो चलाउन सक्नु पर्यो नि त, होइन?
हो
त्यसकारण अब फेरि उनले आनन्द बतासले के भन्लान् भने अथवा अरू कुनै बिजनेसम्यानले के भन्लान्, हामी व्यापारी हो, हामी लगानी लाउने हो भन्लान्, हामीले इन्भेस्ट गर्ने हो भन्लान्, कुरा गएर सरकारसँगै ठोकिन्छ।
अह
र प्रेम आलेलाई हाम्रो आग्रह के हो भने त्यहाँ पनि छानबिन होस्, त्यहाँ पनि तपाईँ हेर्नुहोस्, त्यो हेरेर निर्णय गर्नुहोस्।
अह
अब अर्को के छ, अब कसको आउँछ त्यो गिट्टी बालुवाको कुन मन्त्रालय मातहत आउँछ, होइन? त्यो पोखराको त्यो सेती नदी कति 50 वर्षका लागि थुनेर गिट्टी बालुवा दोहन गर्ने भन्ने कुरा त्यहाँ पनि त्यो मन्त्रालयले हेरोस्।
हो
र हामीले जोड्न खोजेको कुरा के हो भने राजनीतिले चाह्यो भने क्या, अथवा एउटा के भन्छन् त्यसलाई चाहिँ अथोराइज पर्सनले, होइन, एउटा कार्यभार सम्हालेको व्यक्तिले, पावरफुल पर्सनले चाह्यो भने काम गर्न त सक्दो रहेछ नि त।
हो हो हो
हो, त्यो काम अरूले पनि गर्नु पर्यो, यति नै हो हामीले भनेको, होइन?
हो।
हो, यदि त्यो उनीहरू गर्न सक्दैनन् भने त्यो चेयरमा उनीहरू बसिरहनका लागि चाहिँ आवश्यक छैन। त्यसका विरुद्धमा हामीले लाग्ने हो भनेको हो नि हामीले।
अब तपाईँको नजरमा प्रेम आले अहिलेसम्म सफलै देखियो होइन उनको कार्यशैली हेर्दा?
अहिलेको यो पछिल्लो मन्त्रीमण्डल भनौँ अथवा पछिल्लो सरकार, देउबा सरकारमा, त्यो मैले मात्रै भनिराख्नु पर्दैन, त्यो तपाईँलाई पनि थाहा छ, नेपालको अरू कर्पोरेट भनिएका मिडियाहरूले पनि त्यो कुरा लेखेकै छन् र आम पब्लिकले, आम जनताले र आम युवाले पनि त्यो कुरा लेखेकै छन्। अब उनले अरू पनि जस्तो एयरपोर्टका निरीक्षणहरूमा पनि उनका भिडियोहरू सार्वजनिक भइरहेको मैले त्यहाँ देखिरहेको छु।
हो
अब हामीले कुनै पनि कुरामाथि निर्ममता वा निरपेक्ष तरिकाले वा सापेक्ष तरिकाले कुन तरिकाले बहस गर्ने भन्ने कुरा हो, होइन? उनले गरेका कामलाई चाहिँ यो ठिक होइन है भन्ने बाटो चाहिँ छैन, त्यति चाहिँ बुझ्नुपर्छ हामीले।
छैन। यहाँले सुझाव दिनु पऱ्यो भने के सुझाव दिनुहुन्छ प्रेम आलेलाई?
प्रेम आलेलाई मेरो त के सुझाव छ र, काम गर्नुहोस्, हामी छौँ तपाईँको साथमा। राम्रो काम गर्यो भने हामी साथ सपोर्ट गर्छौँ, नराम्रो काम त्यही त हामीले अर्को पाटोबाट सरकारले लिपुलेख लिम्पियाधुरा कालापानीको विषयमा मौनता साध्नु गलत छ। त्यही सरकारका त्यही पार्टीका चाहिँ युवा भनिएका नेताहरू चाहिँ एक शब्द बोल्दैनन्, अहिले चुइक्क बोलेका छैनन्, त्यो कुरा त सत्य हो नि त, बोलेका छन् छैनन्, होइन? एमसिसी प्रकरणमा मौन छन्। तर अब राम्रो काम यदि तपाईँ गरिराख्नु भएको छ भने हाम्रो साथ रहन्छ, हाम्रो सपोर्ट रहन्छ, होइन? हामीले कहाँ गर्नु के गर्नुपर्छ हामी त्यो गर्न तयार छौँ।
ल अब अन्तिम प्रसङ्ग, अन्तिम क्षणमा हामी कुरा गर्न चाहन्छौँ। कोभिडको महामारी ओमिक्रोन भेरिएन्टका कारणले गर्दा फैलिएको छ। नेपालमा पनि स्मार्ट लकडाउनको अवधारणा अनुसार 3 गतेदेखि 7 गतेदेखि विभिन्न चरणमा विभिन्न किसिमका मापदण्डहरू सरकारले सार्वजनिक गरेको छ, कडी कडाइ गर्ने भनेर भनेको छ होइन। यही बिचमा एमसिसीको प्रक्रियालाई अगाडि बढाएर अब 25 जनाभन्दा बढी भेला हुन नदिने भनेर भनिसकेका छ होइन।
तपाईँलाई लाग्छ उनीहरूले हाम्रो विद्रोहलाई रोक्न सक्छन् भन्ने कुरा लाग्छ तपाईँलाई? त्यो सम्भव छ?
होइन, शासकले देख्दैन नि, जनताको विद्रोह त भइसकेपछि मात्रै फिल गर्ने हो।
त्यो सम्भव छ? शासकका टाउका काटिन्छन् भन्ने कुरा पनि त तपाईँलाई थाहा छ नि। त्यो के अहिले अतिशयोक्ति बोले त होइन नि त। तपाईँ हाम्रै आँखाले पञ्चायत ढलेको 46 सालमा, अनि 62-63 को जनआन्दोलनमा 240 वर्ष एउटा इतिहास ढलेको पनि देखियो, त्यो जनताले नै गर्ने हो।
देखियो इतिहास ढलेको।
त्यसकारण मैले के भनिरहेको छु भने बडा यो ओमिक्रोन वा कोरोनाको बारेमा पनि कन्फ्युजन छु क्या म। यो कस्तो लकडाउन स्मार्ट है, कोरोना पनि कस्तो खाले स्मार्ट भएछ क्या, स्मार्ट कोरोना भएछ। अब कोरोना स्मार्ट कसरी भयो भने 25 जनासम्म जम्मा भयो भने सर्दैन।
लाग्दैन,
26 जना त्यहाँ आयो कि कोरोना सर्यो।
सर्यो,
हेर्नुहोस् है कस्तो अचम्म लाग्दो कुरा छ नि त। अनि नेताहरूका कार्यक्रममा हजारौँ जना आए पनि कोरोना सर्दैन।
सर्दैन,
एमसीसीको विरोध गर्न अथवा चाहिँ लिपुलेख लिम्पियाधुरामा ओए रोड नबनाई भारत बन्न भनेर चाहिँ एउटा भेला गर्न गयो भने कोरोना सर्यो।
सरिगयो।
हेर्नुहोस् है अब यहाँ समस्या चाहिँ कस्तो खाले यो स्मार्ट कोरोना हो। यो कोरोना देखेर पनि बडा अचम्म लाग्यो। अब के भन्यो भने अर्को तपाईँको चाहिने खोप कार्ड देखाउने क्या सार्वजनिक सेवा लिनका लागि, कस्तो चलाक कोरोना हो क्या त्यो। खोप कार्ड भयो भने कोरोना सर्दैन, खोप कार्ड नभयो भने कोरोना सर्यो।
सर्छ।
बडा यो के खाले मानसिकता हो यो?
खोपकार्ड भएन भने त्यसले सेवा पाएन।
यो के खाले बुझ होइन? अनि के त, अनि के खोप कार्ड हुने बित्तिकै कोरोना चाहिँ उसले अरूलाई क्यारियर नगर्ने नसर्ने, अनि खोप कार्ड नहुने बित्तिकै सार्ने भन्ने हुन्छ त भने। त्यसकारण बुझाइ यता तपाईँको चाहिँ अन्डरस्ट्यान्डिङ, हाम्रा नेताहरूको बुझाइको लेभल अथवा त्यो सिसिएमसी भित्र बसेका मान्छेहरूले पनि त यो कुरालाई त अन्डरस्ट्यान्डिङ गर्नुपर्छ। के खाले बुझाइ हो यो, कस्तो खाले बुझाइ हो यो, होइन? कि त सबैलाई भ्याक्सिनाइज गर्नु पर्यो, होइन?
हो।
नत्र यस्ता किसिमका यी कुतर्क गरेर खेलठट्टा गरेर रमाइलो गरेर केही पनि हुँदैन। यो मैले तपाईँको लकडाउन र कोरोनाको बारेमा भन्ने। अब तपाईँले एमसिसीको बारेमा कुरा उठाउनु भयो, यो लङ एउटा लडाइँ चाहिँ तपाईँ हामी लडिरहेका छौँ, तपाईँ पनि हामी पनि सबैजना लडिरहेका छौँ। र हामीले स्पष्ट रूपमा उनीहरूलाई नम्रतापूर्वक र भद्रतापूर्वक के धम्की उनीहरूलाई हामी दिन्छौँ भने यो चाहिँ महाकाली सन्धि गर्ने समयको नेपाल होइन क्या, यो त मान्नुहुन्छ नि, होइन?
हो।
आज उनीहरूले नचाहँदा नचाहँदै पनि धेरै निर्णयहरूबाट ब्याक हट्नु परेको छ। त्यसकारण हामीले के भनेका छौँ भने यो विद्रोह, हामी त्यो विद्रोह भन्ने बित्तिकै फेरि बन्दुक बोक्ने अथवा चाहिँ जङ्गल पस्ने टाइपको विद्रोह गर्दैनौँ। हामीलाई सिंहदरबारका गेट, सिंहदरबारका पर्खाल, बालुवाटारका गेट पर्खाल, संसद भवनका गेट र पर्खाल सबै राम्रोसँग हामीलाई स्पष्ट रूपमा थाहा छ।
हजुर।
हामी माइतीघर मण्डलाबाट सिंहदरबारलाई चाहिँ साइजमा ल्याउन सक्ने, त्यसको नामो निशानालाई चाहिँ ठिक ठाउँमा ल्याउन सक्ने ल्याकत र क्यापासिटी आजको डेटमा राख्दछौँ। हामी भन्नाले म भनिरहेको छैन, म उही हामी नेपालका युवाहरू, हामी स्वाधीनता चाहने मान्छेहरू, राष्ट्रियता चाहने मान्छेहरू। त्यसकारण
भनेपछि यही बुझौँ हामीले, यो स्मार्ट लकडाउनको बहाना बनाएर एमसिसी पास गर्न खोजियो भने छोडिँदैन।
संसद भवन त हाम्रो हो, युवाको हो, जनताको हो, देशको हो क्या। र त्यहाँ उनीहरू त्यहाँ प्रवेश गरेर गद्दारी गर्न खोज्छन्, राष्ट्रघाती गर्न खोज्छन् भने नेपालको संविधानले हामीलाई एउटा अधिकार के दिएको छ भने आफ्नो राष्ट्रियताका लागि तिमीहरू पनि बोल, नागरिकका कर्तव्यमा उल्लेख गरेका छ नि त।
हो।
र उनीहरू संसद भवनभित्रबाट यदि एमसिसी पारित गर्न खोज्छन् र देशलाई चाहिँ लिलामीमा लैजान खोज्छन् भने हामी चाहिँ संसद भवनमा प्रवेश गरेर त्यो प्रक्रियालाई रोक्छौँ र त्यो रोक्दाखेरि आवश्यक जे जे पर्छ त्यो सबै अस्त्र हामी प्रयोग गर्छौँ। उनीहरू शान्तिपूर्वक तरिकाले मान्छन्, हामी शान्तिपूर्वक तरिकाले जान्छौँ। उनीहरू हामीमाथि दमन गर्ने तरिकाले आउँछन्, हामी उनीहरूलाई दमन गर्ने तरिकाले जान्छौँ। र जनताले दमन गर्न थाल्यो भने मैयौँ भन्ने माइकालाल पनि तपाईँको चाहिने के हुन्छ भने सकिन्छ। तपाईँ किन जबरजस्ती तरिकाले यहीँनिर तपाईँ हिजो आजका यो पछिल्लो एक महिना अझ हिजो आजको वर्ल्डको घटनाक्रम हेर्नुहोस् है तपाईँ, र अमेरिका बिचको बढ्दो तनाव युक्रेनका लागि लिएर युक्रेनको तीनतिरबाट चाहिँ रसियाले आफ्नो सेनाहरूले घेरेर राखेको छ, होइन? पहिलोचोटि नेटो गुट, नेटो सैन्य सङ्गठन चाहिँ तपाईँको चाहिने एक हुन थालेको छ। अनि वार्सा गुट पनि तपाईँको चाहिने अर्को तरिकाले एट्याकिङ गर्न लागेको छ। अब ताइवानको क्षेत्रमा चाइनाले गरिरहेको सङ्घर्ष अथवा सङ्घर्ष नभनौँ, चाइनाको दबदबा र अर्कोतिर अमेरिकाको आफ्नो खाले वर्चस्व, यो सबै कुरालाई हेर्दाखेरि दुईटा पावरफुल एउटा विचार भनौँ न, अथवा कम्युनिज्म विचार वा राइटिस्ट र लेफ्टिस्ट विचार भनौँ, अथवा चाइना रसिया वा अमेरिका र युरोपियन युनियन बिचको जुन खिचातानी छ, जुन लडाइँ छ, त्यो लडाइँलाई बढावा दिने गरी तपाईँको चाहिँ निर्माण गरिएको, डिजाइन गरिएको कम्प्याक्ट एउटा आर्थिक चाहिँ एउटा चाहिँ पाटो, एउटा आर्थिक चाहिँ इलिमेन्ट, तत्त्व, लडाइँको आर्थिक इलिमेन्ट मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई चाहिँ जबरजस्त तरिकाले थोपरेर जबरजस्त तरिकाले नेपालका परराष्ट्र नीतिको बरखिलाफ जाने, होइन, नेपालका नन एलायन्स पोलिसी, पञ्चशीलका सिद्धान्तहरू, शान्ति राष्ट्र लगायतका कैयौँ कुराहरूमा खलल पुग्ने गरी निर्णय चाहिँ नेपालको नेताहरूले गर्नु हुँदैन। त्यो चाहिँ प्रत्युत्पादक हुन्छ, त्यो चाहिँ देशका विरुद्धमा हुन जान्छ। यो कुरा हामीले राम्रोसँग सम्झाइरहेका छौँ, राम्रोसँग बुझाइरहेका छौँ, राम्रोसँग सिकाइरहेका छौँ। शान्तिपूर्वक तरिकाले हामी आफूले कुटाइ खाएर पनि हामीले तिरेको ट्याक्सबाट किनिएका लाठी।
यहाँले भनेका कुरामा देशप्रति चिन्ता भएका, माटोप्रति माया भएका स्वतन्त्र स्वाधीन युवाहरू, नेपाली नागरिकहरूको समर्थन छ के? तपाईँकै विचारधारामा नागरिकहरू छन्, तर प्रचण्ड छैनन्, माधव नेपाल छैनन्, केपी ओली छैनन्, शेरबहादुर छैनन्, बाबुराम छैनन्, उपेन्द्र छैनन्, महन्त छैनन्।
ओके ओके ओके, बाबुराम छैनन्। ओके,
कसरी रोकिन्छ क्या?
तपाईँ सुन्नुहोस्, कसरी रोकिन्छ भन्ने कुरा होइन क्या, युवाले रोक्छौँ। त्यो तपाईँ अस्ति पनि जानुभयो नि, माइतीघर मण्डलादेखि संसद भवन घेराउ कार्यक्रममा तपाईँ जानुभयो, त्यहाँ तपाईँले क्यामेराले खिच्यो, त्यहाँ युवाहरू थिए नि सडकमा, होइन?
थिए, विद्यालयका युवा थिए अझ।
यो त सुन्नुहोस् के हो भने विभिन्न एक दिन अघिल्लो दिन पछिल्लो दिन भइरहेको थियो, फरक फरक डेटहरूमा फरक फरक सङ्गठन, फरक फरक पार्टी, फरक फरक अभियानका मान्छेहरू आइरहेका थिए।
हो हो थिए।
अब तपाईँ इमेज गर्नुहोस्, देउबाले तपाईँ भन्नुभयो, प्रचण्ड तपाईँले भन्नुभयो, केपी ओली तपाईँले भन्नुभयो, बाबुराम तपाईँले भन्नुभयो, महन्त भन्नुभयो, उपेन्द्र भन्नुभयो, को को सबैजना भन्नुभयो। उनीहरूले यो फरक फरक मासलाई नजरअन्दाज गरेर एमसिसी पेलेर लैजान खोज्यो भने त्यो सबै मास त एकै दिन एकै समयमा केन्द्रित हुने हो।
हो
के होला त्यसपछि? न एकचोटि इमेज गरौँ न के होला। हामीले स्पष्ट रूपमा के भनेका छौँ भने यदि युवालाई नजरअन्दाज गरियो भने म त युवाको ठेकेदार हुँ भनेर यदि नेपाली जनताको ठेक्का मैले लिएको छु, नेपाल देशको ठेक्का मैले लिएको छु, नेपाल नागरिकको ठेक्का मैले लिएको छु, मैले देश बेच्न पाउनुपर्छ, मैले लिपुलेख लिम्पिया धुरा कालापानी बेच्न पाउनुपर्छ, मैले अर्को केही बेच्न पाउनुपर्छ भनेर यदि कोही नजरअन्दाज गरेर त्यस्तो किसिमको राष्ट्रघाती सम्झौता गर्न खोज्छ भने योभन्दा अगाडिका आन्दोलनले त शासकहरूलाई विस्थापित मात्रै गरेको थियो।
हो
हामी फ्रान्सेली राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्रामहरूलाई चाहिँ नजिकबाट उनीहरूलाई निहाल्न आग्रह गर्छौँ क्या, गद्दारहरूलाई हामी बाँच्न दिँदैनौँ। हेर्नुहोस् है, मृत्युपत्रमा हस्ताक्षर गर्ने, मृत्युपत्रमा लाहाचाप ठोकेर चाहिँ एमसिसी पास गर्न आउँदा हुन्छ उनीहरूले। हामी स्पष्ट रूपमा युद्ध लड्न तयार हौँ, हामी स्पष्ट रूपमा विद्रोह गर्न तयार हौँ, हामी स्पष्ट रूपमा चाहिँ उनीहरूसँग वारपारको युद्ध गर्छौँ र उनीहरूले चुन्नुपर्छ, उनीहरूलाई नेपाली जनता चाहिएका हुन् कि उनीहरूलाई अमेरिका चाहिएको हो, उनीहरूलाई नेपालको डेभलपमेन्ट चाहिएको हो कि एमसिसी चाहिएको हो, नेपालमा शान्ति चाहिएको हो कि नेपालमा विद्रोह के अरे तपाईँको चाहिँ अशान्ति खोजेको हो, उनीहरूलाई अमेरिकाको डलर खाएर नेपाली युवालाई कुट्न मनपर्ने हो अथवा अमेरिकालाई चाहिँ ए नगर है हाम्रो देशको जनताले मानेन भनेर चाहिँ स्वाधीन हुने हो। यो कुरा चाहिँ नेपालका नेताले बुझ्नुहोस्। यदि तिमीहरूले बुझ पचाएर, लाज पचाएर, घिन पचाएर राष्ट्रियताका विरुद्धमा तिमीहरू जान्छौ, स्वतन्त्रताका विरुद्धमा तिमीहरू जान्छौ र राष्ट्रघात गर्न खोज्छौ भने तिमीहरूलाई चाहिँ यो बाटोमा, यो ठाउँमा नेपालको युवाले हिँड्न दिँदैनन्।
यो देशमा बस्ने अधिकार छैन।
अमेरिका गए भइहाल्यो नि भने प्लेन चढेर अमेरिका जानुहोस् भन्छु क्या म त, होइन? आनन्दले कोभिडको समय पनि छ, भाडा पनि लिँदैनौँ हामी, कुनै वस्तु बेच्यो भने हामी पैसा लिन्छौँ नि त्यसको, होइन? हामी नेता निर्यात गरिदिन्छौँ, नेता पनि भ्रष्ट नेताहरूलाई अमेरिकामा हामीले निर्यात गरिदियौँ, त्यहीँ गयो भइहाल्यो नि। नेपालमा अमेरिकी सेना ल्याउनुभन्दा त्यहीँ छन्, न्युयोर्कमा छन् अमेरिकी सेना, त्यहीँ जाऊ, त्यहीँ बस, भिख माग्नु परे पनि त्यहीँ माग, होइन? डोनाल्ड के अरे तपाईँको चाहिँ जो बाइडेन भनेका भगवान हुन्, हामी भनेका भक्त हौँ भन्ने यदि यिनीहरूलाई लाग्छ भने जाऊ, तिमीहरू अमेरिका जाऊ, त्यहीँ जाऊ, फ्रीमा लिइहाल्छ अमेरिकाले पनि, होइन? तर नेपालभित्र बसेर नेपाली युवामाथि चाहिँ गद्दारी गर्न चाहिँ हामी दिँदैनौँ।
अवश्य पनि निकै महत्त्वपूर्ण कुराकानी गर्ने अवसर पायौँ। हेमराज सर, यहाँलाई आभार व्यक्त गर्छौँ।
धन्यवाद। अब स्मार्ट लकडाउन के के लकडाउन भन्दैछन्, होइन? अब त्यो बिचमा चाहिँ यदि यिनीहरूले राष्ट्रघात गर्न खोज्यो भने हामी जति पनि अहिले जतिजना तपाईँहरू हामीलाई हेरिराख्नु भएको छ, हामी सबैजनाले चाहिँ यसका विरुद्धमा सशक्त प्रतिकार गर्न आवश्यक छ। धन्यवाद, नमस्ते।